परमेश्वरको आत्माद्वारा काम गर्नुहुन्छ। कति महिना भयो यसलाई पथरिया लगाएको? बोल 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 बोल, छिटो बोल, येशू ख्रीष्टको नाममा। यस प्रभु मद्दत गर्नुहोस्, हेल्प गर्नुहोस् प्रभु, तपाईँको शक्ति छ। ओ जिजस, तपाईँको शक्ति छ। ओ जिजस, ओ हो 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 हो। पथरिया अब निक्लिन्छ निक्लिँदैन पथरिया? निकाल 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 भनेको त पथरिया निकाल भन्दैछु। आज अहिले यतिखेरै मलाई देखाउनेछ यसले। आज परमेश्वरको शक्ति देख्नेछ विश्वले। पथरियालाई अपरेसन गरेर फ्याँक्नु हुँदैछ प्रभुले। निकाल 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 निकाल। तँलाई येशू ख्रीष्टको महान नाममा, टच येशूको नाममा मैले तँलाई आज्ञा गरिसकेँ। लान्छै लाँदैनस्, लान्छै कि लाँदैनस् भन अब। पथरिया लान्छै लाँदैनस्? छोड्दे छोड्दे छोड्दे, त्यो हातबाट झर्नु दे। जलो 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 जलो। हेर परमेश्वरको शक्ति, हेर मेरो येशू कसरी उत्रिनु भएको छ। आज त्यसलाई अपरेसन गरे छोड्दे, टच। ओहो हो, पवित्र आत्माको आगो आगो आगो। पथरिया झर्दैछ। यस, यसको पेट समस्या जाँदैछ। ओहो हो हो, यसको पेट मुटु कलेजो आन्द्रा भुँडी चङ्गाइ हुँदैछ। ओहो हो ओहो हो हो ओहो हो हो, जेजस जेजस। अब के गर्छस् बोल एकचोटि। लान्छस्? लान्छस्? हारिस? त दुष्टले यसलाई पत्थरी हालेछस्, यसलाई मार्न हालेको तैँले पत्थरिया, येशूले यसलाई जीवनमा सारिसक्नु भएको छ। अब हेर परमेश्वरको अभिषेक र आगो कस्तो उत्रेको छ त्यहाँ, बुझिस्? परमेश्वरको अभिषेकको सामने, परमेश्वरको अभिषेकी जनको सामने, परमेश्वरको अगमवक्ताको सामने तेरो लाउरे माया चाउरे पिरे चल्दैन। अब निकाल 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 निकालिस्? निकाल्छ निकाल्दैनस् तैँले? निकाल्छस् कि निकाल्दैनस्? तेरो तमासा के गरेको त्यो? कतिखेर हालेको खाँदाखेरि? अरूले केही नभन्नुहोस् है, सिर्फ धन्यवाद यीशु भन्नु, मनबाट नबोल्नु। ठस ठस येशूको नाउँमा तँलाई बोल। अहिले भर्खरै यो निक्लिनुपर्छ, अहिले भर्खरै निक्लिनुपर्छ। जीसस, पवित्र आत्माको आगोद्वारा जीसस। तैँले जति बोल्दैनस् त्यति परमेश्वरले तँलाई जलाउनुहुन्छ। मेरो येशू जिउँदो हुनुहुन्छ। फायर। अब जान्छस्? गयो, बन्द गर। मैले तँलाई पहिले भने पत्थरिया यसको पेटमा जसरी हालिस् त्यसरी निकाल। तँलाई जलाउने अधिकार ख्रीष्टले मण्डलीलाई मलाई दिएको छ। म त्यो अगमवक्ता हो, मेरो नाम त्यो अगमवक्ता हो। यीशु ख्रीष्टले मलाई अधिकार दिएको छ। अब त्यो पत्थरिया पिसाबबाट जानुपर्छ, पुरा बाहिर जा, पिसाब आउनु दे अनि मण्डलीलाई थाहा होस् कि परमेश्वरमा कति ठुलो शक्ति छ। मानिस जातिहरूलाई थाहा होस् कि येशूमा मात्र जीवन छ। टोइलेट आउनु they, toilet खुल्नुपर्छ त्यो। जा।
यो रोल्पाको रुन्टीगढी 1 गैरीगाउँ हजुर।
ए, रोल्पाको ठाउँमा दिदीको पत्थरिया भएको पेटमा 4 वर्ष भयो। आज हेर प्रभुले निकालिदिनुहुन्छ।
जय मसीह।
जय मसीह। हामी चाहिँ रोल्पाबाट।
तिम्रो दिदीलाई पत्थरिया भनेको कति वर्ष भयो?
4 वर्ष भयो।
4 वर्ष भयो। अहिले त दिदीको भुँडीमा बिहानदेखि दुखेको कति दिन कस्तो दुख्थ्यो बहिनी?
कति धेरै दुख्थ्यो, प्राणै खाइदिनु जस्तो दुख्थ्यो, अनि निको भयो अहिले।
परानै लग्ला जस्तो गरेर दुख्थ्यो?
हजुर।
डाक्टरले के भन्नुभएको थियो?
डाक्टर।
मैले चाहिँ प्रार्थना गर्दै 2 हप्ताको बाटो हेर्ने भन्दाखेरि फेरि पछि झरेको छैन भनेर भन्नुहुन्थ्यो।
ए
अपरेसन नै गर्नुपर्छ।
डक्टरले हेर्ने भन्दाखेरि झरेको छैन भन्नुहुन्थ्यो, अनि अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
कति खर्च जति बताएको थियो? भाइले बोल्ने छ, लो भाइले तगडा गरी बोल्छ। यो दिदीलाई त झन् त्यो पथरिया निक्लेको पनि हाँज्याइ हाँज्याइ अलिक दह्रो बोल्नुपर्छ, त्यत्रो छुटकारा दिएको छ प्रभुले। ल भाइ बोल।
कति लागेको रे? कति कति भनेको डाक्टरले? 50,000 जस्तो लाग्यो।
दबाईहरू गरेर 40-50 हजार लाग्छ भनेको छ डक्टरले।
हजुर।
ल अब प्रभुलाई धन्यवाद दिने, त्यसै प्रभुले निकालिदिनु भयो। अब यहाँ सुन, तिमीलाई डाउट लाग्छ भने एक्सरे गर्नु, नत्र भने प्रार्थना गरेको पानीमा अनि अर्को पानीमा मिलाउनु। त्यो प्रार्थना गरेको पानी र भोलि खाली पेटमा 1 लिटर पानी पिउनु, पुरा तिम्रो पेट साफ हुन्छ, पिसाब साफ हुन्छ। अहिले दुखे छैन चेक गर, अझै निको हुँदैछ, अझै
दुखेको छैन।
पुरै निको भयो। अमेन। ल भाइले भन, भाइले के भन्छौ? ओइ लाउरे, मोबाइल हेराउने होइन, बाबाले पैसा कमाउने, घरमा बसेर यीशु मसीहलाई विश्वास गर्ने मान्छेले मोबाइल हेराउने, दिदीको कुरो नसुन्ने, मम्मीको कुरो नसुन्ने, टिकटक बनाउने, अनि अरू लाउरे माया चाउरे पिराती जङ्गलतिर गुलेली हान्नु गयो भने तिमीलाई अरू 5वटा पथरी आउँछ। शैतानले हालेको। अघि देख्यौ दिदीमा के भयो? देख्यौ देखेनौ अघि?
हजुर।
शैतान हेर त, शैतानले पथरी हालेको।
देखेँ।
अनि त्यो के गर्नु? शैतानले हालेपछि अपरेसन हुन्छ, खर्च हुन्छ, बाबा विदेशमा कमाउँछ। अबदेखि दिदी भाइले घुँडा टेकेर बाइबल नपढी बाहिर ननिक्लिने। स्कुल पढ्छै पढ्दैनौ?
पढ्छु।
अब दिदीको त्यो देखेर तिमी प्रभुतिर फर्किनुपर्छ। प्रभुलाई भन्ने, प्रभु तपाईँ मेरो पिता हुनुहुन्छ, मलाई हेल्प गर्नुहोस्, मद्दत दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, अनि त्यहाँदेखि म तपाईँको सेवा गर्छु, छोरा असल बनाउनुहोस् भनेर प्रार्थना सुरु गर्ने आजदेखि। अनि भजन संहिताको 23 को वचन हमेसै पढेर बाहिर निक्लिने है। ल दिदीले के भन्ने? अब अरूतिर ध्यान दिने कि यीशुतिर ध्यान दिने आजदेखि?
यसोतिर ध्यान दिनु।
यीशुतिर ध्यान दिने। अनि त्यहाँदेखि नबुझेको नसकेको बिमारी केही हुँदाखेरि मलाई फोन गर्नु, म प्रार्थना गरिदिन्छु। देख्यौ त शैतानले हालेको रहेछ कि रहेनछ? अब त्यही शैतानले तिमीलाई कसले खाँदाखेरि दुष्टले हालिदिएको, कसले खानु दिएको थियो त्यहीँबाट पत्थरी हालिदिएको, अनि त्यहीँबाट तिमीलाई समस्या पारेको। अघि सबै कुरो बोल्न खोज्दै थियो, अब टाढा भएर मैले प्रेस नगरेको। ल बुझ्यौ? त्यो भएर शैतानले बहुत त्यो शैतानको कामलाई यीशु मसीहले अन्त गर्नुहुन्छ। अनि अलिक तगडा हुनुपर्छ, शैतानले लग्ला। पुरा उपास बसेर घुँडा टेकेर प्रार्थना गर्नु अबदेखि। ल पत्थरिया यस्तो सानो बच्चा छ, आज सबै देश विदेश मण्डली तपाईँहरू हाम्रो प्रार्थना दह्रो हुनुपर्छ। आज यो छोरीको पत्थरिया अपरेसन गर्नुपर्छ भनेको थियो, प्रार्थनाको पानी पिलाउँदा र प्रार्थनाबाट परमेश्वरले निकालिदिनु भयो, शैतानले हालेको काम रहेछ। तपाईँले भिडियो पुरा हेर्न सक्नुहुन्छ।
अङ्कल, अनि अपरेसन नै गर्नुपर्छ भन्थ्यो डाक्टरले, अनि मैले चाहिँ प्रार्थना गर्ने पानी खाँदा जान्छ भनेर नगरेर आएको हो।
बिहान खाली पेटमा धेरै पानी पिउनुहोस् अनि बोतल पानीको ल्याउनुहोस्, म प्रार्थना गरिदिन्छु, जान्छ।